हेलो साथीहरू, टेक सोल्युसन नेपालमा यहाँहरूलाई धेरै धेरै स्वागत छ। र यस भिडियोमा चाहिँ म तपाईहरुलाई आफ्नो एन्ड्रोइड मोबाइललाई कसरी डेस्कटपको लुक दिन सकिन्छ त्यस सम्बन्धी जानकारी दिनेछु। र यस भिडियोलाई सुरु गर्नुभन्दा अगाडि चाहिँ यदि तपाईहरुले हाम्रो यस च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने यस रातो बटनमा क्लिक गरेर तपाईहरुले अहिले नै सब्स्क्राइब गरिदिनुहोला। र सब्स्क्राइब गरिसक्नुभएपछि यस घन्टीको आइकनमा क्लिक गरेर हाम्रो नोटिफिकेसनलाई इनेबल गराइदिनु होला। यसो गर्नाले हामीले तपाईहरुलाई दिँदै आएका भिडियोहरू तपाईको नोटिफिकेसनमा आउने गर्दछ। सो अब चाहिँ आजको भिडियोतर्फ लागौँ। यदि तपाईहरु पनि आफ्नो एन्ड्रोइड मोबाइललाई कम्प्युटर जस्तो बनाउन चाहनुहुन्छ भने तपाई आफ्नो मोबाइलको प्ले स्टोर खोल्नुहोस् र प्ले स्टोरमा सर्च गरिदिनुहोस् लिना डेस्कटप। ओके, लिना डेस्कटप भनेर सर्च गरिदिनुहोस्। तपाईँले यहाँ फर्स्टमा देख्न सक्नुहुन्छ Lina desktop UI multi window, यसमा क्लिक गरिदिनुहोस्। र यस एप यहाँ तपाईँले देख्न सक्नुहुन्छ 500,000 डाउनलोड्स रहेको छ र 4.2 को रेटिङ रहेको छ। अब तपाईँहरू यस एपलाई फर्स्ट टाइम इन्स्टल गर्नुहोस् र इन्स्टल गरिसक्नु भएपछि यसलाई ओपन गरिदिनुहोस्। र अब तपाईँको यहाँ लिना लन्चर खुलेको छ। ओके, लिनाको अब यहाँ डेस्कटप जस्तो तपाईँहरूलाई सबै सुविधाहरू दिनेछ। ओके, सो तपाईँले यहाँ फर्स्टमा देख्न सक्नुहुन्छ यस अप्सन एप्लिकेसनको अप्सन रहेको छ। तपाईँले यसलाई फुल पनि गर्न सक्नुहुन्छ, यहाँ क्लिक गरेर फुल र सानो साइजमा गर्न सक्नुहुन्छ। कम्प्युटरमा जस्तो मिनिमाइज र म्याक्सिमाइज गराउन सक्नुहुन्छ यसमा क्लिक गरेर। अब तपाईँले यहाँ आफ्नो सम्पूर्ण एप्लिकेसनहरू देख्न सक्नुहुन्छ। त्यसै गरी यहाँ तपाईँले लिना भन्ने छुट्टै एप्लिकेसन, लिनाहरूको एप्लिकेसन पनि देख्न सक्नुहुन्छ र एन्ड्रोइड आफ्नो मोबाइलमा भएको एप्लिकेसनहरू पनि देख्न सक्नुहुन्छ। अब यसलाई अहिलेको लागि म इन्टु गरिदिन्छु। र अब तपाईँले अर्को अप्सन छ यहाँ इन्टरनेटको अप्सन। यो चाहिँ तपाईँहरूको यो ब्राउजर जुन छ लिनाको, यो ब्राउजर चाहिँ एकदम राम्रो ब्राउजर रहेको छ, किनभने यसले तपाईँहरूलाई डेस्कटपको जस्तो सबै सुविधा दिन्छ। तपाईँले अब कम्प्युटरमा जसरी कुनै जुन वेबसाइट खोल्नुहुन्छ तपाईँले उक्त डेस्कटप भर्जनलाई यस ब्राउजरबाट एक्सेस गराउन सक्नुहुन्छ। जस्तै अब तपाईँले गुगलमा सर्च गर्नुहुन्छ, अब जे पनि सर्च गर्नुहुन्छ यहाँ देख्न सक्नुहुन्छ युट्युब आइसकेको छ। तपाईँले अब युट्युब सर्च गर्नुभयो भने यहाँ देख्न सक्नुहुन्छ सेम टु सेम डेस्कटप भर्जनमा यहाँ तपाईँलाई देखाइएको छ। ओके, सो यो एकदमै राम्रो रहेको छ। यहाँ तपाईँले यसको इन्टरफेस पनि एकदम राम्रो देख्न सक्नुहुन्छ र सबै कुरा क्लियरली रहेको छ। सो तपाईँले डेस्कटपको जस्तो ब्राउजरलाई आफ्नो मोबाइलमा हाल्न सक्नुहुन्छ। त्यसै गरी यहाँ फाइल म्यानेजरको जुन कुरा छ तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यो पनि एक्सेस गर्न यहाँ सजिलो रहेको छ। Document, image, camera, movies, music, downloads. Okay, यहाँ विभिन्न अप्सनहरू रहेका छन्, तपाईँले यी सबै कुरालाई एक्सेस गराउन सक्नुहुन्छ। अब यहाँ प्लस गरेर तपाईँले फोल्डर क्रिएसन लगायत विभिन्न फाइलहरूलाई म्यानेज गराउन सक्नुहुन्छ। अब त्यसै गरी यहाँ सेटिङमा तपाईँहरूले टेक्स्ट साइजले मिलाउन सक्नुहुन्छ। ओके, त्यसै गरी तपाईँको स्क्रिन लकिङको prevention, status bar, launcher bar, यहाँ विविध सेटिङहरू रहेका छन्, यी सेटिङहरूलाई मिलाउन सक्नुहुन्छ। त्यसै गरी तपाईँले यहाँ फेसबुक, ट्विटर, युट्युब लगायत विभिन्न अप्सन देख्न सक्नुहुन्छ र माथि यहाँ भोल्युम कन्ट्रोलको अप्सन रहेको छ, तपाईँले भोल्युमलाई मिनिमाइज तथा म्याक्सिमाइज गराउन सक्नुहुन्छ। ओके, सो अब यदि तपाईँ लिना लन्चरलाई युज गर्न चाहनुहुन्छ भने तपाईँहरू प्ले स्टोरबाट यसलाई डाउनलोड गर्नुहोस् र इन्स्टल गरेर राख्नुहोस् र पुरा डेस्कटपको मजा उठाउनुहोस् आफ्नो एन्ड्रोइड मोबाइलमा। सो गाइज, तपाईँले यो लिना डेस्कटप युआईको माध्यमबाट आफ्नो एन्ड्रोइड डिभाइसलाई कम्प्युटरको जस्तो लुक दिन सक्नुहुन्छ र कम्प्युटरको जस्तो केही फिचरहरूलाई आफ्नो एन्ड्रोइड मोबाइलमा युज गराउन सक्नुहुन्छ। सो गाइज, आजलाई यति नै। यदि यस भिडियो मन परेमा प्लिज लाइक गरिदिनुहोस् र हामीलाई सपोर्ट गर्नुहोला र केही नबुझेमा वा सल्लाह सुझाव भएमा कमेन्ट बक्समा जानकारी गराइदिनु होला। र यदि तपाईँहरूले हाम्रो यस च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला, किनभने सब्सक्राइब गरेको तपाईँलाई कुनै चार्ज पनि लाग्ने छैन र हामी तपाईँहरूलाई यस्तै उपयोगी भिडियोहरू ल्याउने गर्दछौँ। So guys, thank you guys for watching this video. Jay Nepal.
Everywhere, freaks and fairies, dykes and fairies, tell me where it's empty. Tax the rich, feed the poor, till there are rich no more.